नमस्कार, चर्का चर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने उद्घोष गरेको छ र संविधान संशोधन यदि बेलैमा भएन भने, छिटोभन्दा छिटो भएन भने आन्दोलन गर्ने चेतावनी पनि दिइराखेको छ। यससँगै फेरि पनि एकपटक संविधान संशोधनको मुद्दा सतहमा आएको छ र संविधान संशोधनको मुद्दा मात्र होइन, पछिल्लो समय सरकारका क्रियाकलापदेखि लिएर सरकारले अथवा संविधानमै व्यवस्था भएका केही प्रावधान, चाहे त्यो हिन्दू राष्ट्रको विषयमा होस् वा सङ्घीयताको विषयमा पनि धेरै प्रश्नहरू उठ्न थालेका छन्। आज हामी मुख्यतः मधेस केन्द्रित दल र त्यसमा पनि राजपा नेपालले पछिल्लो समय राजपा नेपालको नेतृत्व परिवर्तन लगायतका धेरै कुराहरू पनि उठिराखेका छन्। यस विषयमा केन्द्रित रहेर आजको संवाद हामी अगाडि बढाउनेछौँ र आजको चर्का चर्कीमा हामीसँग विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
त्यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामआधार कापर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। म सुरुवात गर्न चाहेँ डाक्टर राजेश अहिराजजीबाट। पछिल्लो समय जुन संविधान संशोधनको फेरि पनि मुद्दा सतहमा आइराखेको छ, छठपछि आन्दोलन गर्ने र यदि खास गरी संविधान संशोधन भएन भने सरकारलाई दिएको समर्थन फिर्ता मात्र लिने होइन, सडक आन्दोलनमै जाने सम्मको कुरा पनि आइरहेको, कसरी लिइराख्नु भएको छ?
हेर्नुहोस्, यो मनोरञ्जनका लागि राजनीति गर्ने राजपाका नेताहरूले बेला कुबेलामा बेतुकका कुराहरू बाहिर ल्याउँछ। समर्थन किन दियो त्यो पनि कुनै आधार थिएन र समर्थन फिर्ता गरेर कहाँ जान्छ र के गर्छ त्यसका पनि कुनै आधार छैन। संविधान संशोधन चाहियो भनेर बिहानदेखि बेलुकासम्म बोलिराख्ने ती नेताहरू संविधानको कुन धारामा कुन शब्द किन संशोधन गर्नु पर्यो भन्ने कुरा चाहिँ एक ठाउँमा पार्टीगत रूपमा निर्णय गरेर संविधान सभामा वा राज्यका अरू कुनै निकायमा दर्ता गरेको छैन। त्यत्तिकै हाउगुजी गर्ने र मधेसमा सेन्टिमेन्टको पोलिटिक्स गर्ने र केन्द्रमा चाहिँ आफ्नो स्वार्थ राख्ने र कहिले मधेस देखाएर सत्तालाई तर्साउने, कहिले सत्ता देखाएर मधेसलाई तर्साउने, त्यो बाहेक केही पनि होइन। यो हाउगुजी मात्र हो। यो
रामादाजी, अब यहाँहरूले त संविधान संशोधन गर्ने होइन उपयुक्त समयमा भनेर नै राजपा नेपालको समर्थन र सङ्घीय समाजवादी फोरम त सरकारमै रहेको छ। अब यति बेला राजपा नेपालले सरकार समर्थनबाट चाहिँ आफू सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइराखेको छ। यो संविधान संशोधन त्यत्तिकै भन्नुभयो अथवा उहाँले भने जस्तै त्यो राजपाले पनि सत्ताबाट अथवा अहिलेको नेकपाबाट के स्वार्थ पूर्ति गर्नुपर्ने, यहाँहरूले पनि उनीहरूबाट के स्वार्थ पूर्ति गर्ने, त्यसैको एउटा सम्झौता स्वरूप भाव अथवा साँच्चीकै सम्झौताको अथवा संशोधनको कुरा पनि थियो?
यो मधेस मागको कुरा हुँदाखेरि र मधेस पनि नेपालमा छ र मधेसी जनताले आफ्नो अधिकारको लागि र मधेसी जनताले नेपालमा हरेक नेपाली सरह मेरो पनि मर्यादा छ र केही मागहरू छन्, त्यो मागहरूमा नेपाल सरकार, सत्तापक्ष, नेपाल कम्युनिस्ट पार्टी अथवा कुनै पार्टी यो मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता छ। र यो कुरो राजपाले सरकारलाई समर्थन दियो, समर्थन फेरि मैले फिर्ता लिन्छु भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा मलाई पनि थाहा छैन यो समर्थन के को लागि। र जहाँसम्म संविधान संशोधनको कुरो छ, कुनै पनि पार्टीमा लागेको कुनै पनि नेता, कुनै पनि, मलाई लाग्छ अहिले मधेसको समस्या जायज मागहरू पुरा गर्नुपर्छ भन्ने कुरो छ। राजनीति गर्दाखेरि एउटा पार्टी राजपा अथवा म कुनै पार्टीको
यहाँले जुन उल्लेख गर्नुभयो नि जायज मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ, कुन कुन मागहरू जायज छ?
म आउँदैछु। राजनीति गर्दाखेरि जनताको माग लिएर राजनीति गर्ने, जनताको मागलाई एनी how कुनै हालतमा पुरा गर्ने हुन्छ कि आफू त्यो मुद्दा लिएर राजनीति गर्ने देखिएको छ। म पनि तराईकै मान्छे हुँ, म चाहिँ कम्युनिस्ट पार्टीमा भए पनि मैले भन्दैछु तपाईँले, अब मधेसको माग भनेको ठिक छ, मधेसको मुद्दा उठाउनु ठिक छ, तर मैले यो मुद्दा सम्बोधन भएन भने, यति दिनमा भएन भने सरकारलाई दबाब दिन, म चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई भन्छु, म सरकार पक्ष भन्नुभयो तपाईँले, सरकार पक्षको पार्टीबाट भन्नुभयो तपाईँले, तर मैले यो सरकार भन्नुभन्दा पनि तपाईँ लडाइँ लड्दै हुनुहुन्छ, अधिकारको लडाइँ लड्ने हो भने तपाईँ सत्ताको पोलिटिक्सबाट, राजनीतिबाट अलिकता दूरी देखाउने।
यहाँले पनि त्यही गर्नुहुन्छ।
राजनीतिमा के हुँदो रहेछ भने तपाईँ यदि सत्तामा हुनुहुन्न, विरोधी दिमागमा हुन्छ अनि मित्र हृदयमा हुन्छ।
त तपाईँ दिमागमा बस्नुहोस्, जोसँग माग माग्दै हुनुहुन्छ, जसको विरोधमा आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, त्यसको दिमागमा बस्नलाई कम्तीमा सत्तासँग, सिंहदरबारसँग दूरी बढाएर जनताको माग जबसम्म पुरा हुँदैन तबसम्म हामी चाहिँ सरकारसँग दूरी रहन्छ। तर अहिले पनि अवस्था के छ भने एक साइडबाट आन्दोलन गर्छौँ हामी भन्ने कुरो छ, अर्को साइडमा मधेसीको माग पुरा भएन भने, मधेसीको माग पुरा भएन भने यो शब्द भनेको मुद्दा हो। त्यहाँ त्यही मुद्दामा
ठिक छ। उहाँले भन्नु पनि यो राजनीतिज्ञहरूले बारम्बार चाहे नेकपाबाट होस् अथवा राजपाबाट होस् अथवा सङ्घीय समाजवादीबाट होस्, हामी चाहिँ मधेसको मुद्दाको वास्तविक हकदार अथवा मधेस जनतालाई अधिकार दिलाउने चाहिँ हामी हो है, अरू चाहिँ सब नक्कली हुन् भन्ने हिसाबले बारम्बार कुरा आइरहेको छन्। कसरी विश्लेषण गर्नुहुन्छ, के हो यो चाहिँ?
हेर्नुहोस्, चाहे उहाँको पार्टी होस् या काङ्ग्रेस होस्, मधेसमा मत लिन जाने बेलामा हरेक घर घरमा छिर्दाखेरि मत माग्दाखेरि हामी संविधान संशोधन गराउँछौँ, यो हाम्रो प्रतिबद्धता हो भनेर मधेसमा काङ्ग्रेसले पनि बोलेको छ, त्यतिखेर माओवादीले पनि बोलेको छ, एमाले पनि बोलेको छ। मधेस केन्द्रित दलले बोल्नु स्वाभाविकै हो। तर हामीले बुझ्नुपर्ने दुईटा कुरा छ। एउटा कुरो के हो भने मधेसको समस्या के राजपाको मात्रै समस्या हो या नेपाल कम्युनिस्ट पार्टी वा नेपाली काङ्ग्रेस वा राप्रपाको पनि समस्या हो? जसले यो देशलाई केन्द्रमा राखेर राजनीति गर्छ वा जसले आफूलाई राष्ट्रिय पार्टी ठान्छ त्यसको पनि समस्या हो मधेसको समस्या। मधेसी मात्र होइन, यो नेपालमा बसिराख्ने हरेक नेपालीले समानता खोजिराखेको छ, समन्वय खोजिराखेको छ, समृद्धि खोजिराखेको छ। यो साझा माग हो। मेरो भनाइ कति मात्र हो भने मधेस केन्द्रित दलका नेताहरूले 62-63 को आन्दोलनपछि मधेसमा शहादत दिएका 117 जना र चार चार पटक जुन सानो ठुलो गरेर आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा जुन जुन मागहरू अगाडि सारिए, मधेसमा शिक्षा भएन, स्वास्थ्य भएन, सडक भएन, हुलाकी सडक बनाइएन, मधेसमा मधेसीलाई सिपाहीमा भर्ना गरिएन, सेनामा भर्ना गरिएन, परराष्ट्रमा राजदूत राखिएन लगायतका जति मागहरू उठाइएका थिए ती सबै माग सम्बोधन हुन सक्ने गरी मधेस केन्द्रित दलबाट मन्त्री भएको छ। एउटा कृषि मन्त्रालयमा मधेस केन्द्रित दलबाट चार चारजना मन्त्री भएको छ। सञ्चार मन्त्रालयमा मधेस केन्द्रितबाट दुई दुईजना मन्त्री भएको छ। तर परिणाम खै त? राजनीति भनेको त खालि विधायिकाभित्र छिर्ने र आफ्नो परिवारका मान्छेलाई पद दिने, ग्राहक खोजेर ल्याउने, आफ्नो समृद्धि ल्याउने त होइन नि। समग्र राजनीतिमा त कार्यपालिका पनि पर्छ, व्यवस्थापिका पनि पर्छ, पत्रकारिता पनि पर्छ, नागरिक समाज पनि पर्छ, सबै क्षेत्र पर्छ नि। तर आजसम्म तपाईसँग मैले संवाद गरिराख्दाको समयसम्म चाहे राजपा होस् चाहे ससप होस्, नेपाली पत्रकारिता जगतमा मधेसी पत्रकारको ठाउँ भएन वा नेपाली सञ्चार माध्यममा यो क्षेत्र कमजोर भयो, मधेसले न्याय पाएन भनेर एउटा डेलिगेसन सञ्चार मन्त्रालय गएको छैन। आजसम्म नेपालको न्याय क्षेत्रमा मधेसीको पहुँच भएन वा मधेसीले न्याय पाएन भनेर एउटा डेलिगेसन कानुन मन्त्रालय गएको छैन। तपाईँ कुनै क्षेत्र हेरिहाल्नुहोस्, नागरिक समाजको क्षेत्र हेर्नुहोस् अथवा मधेसले पाउने राहतको क्षेत्र हेर्नुहोस्। गौर घटनामा मारिएका मधेसीले न्याय पाएको छैन, नेपालगञ्ज घटनामा मारिएका मधेसीले न्याय पाएको छैन, कपिलवस्तु घटनामा मारिएका मान्छेहरू न्याय पाएको छैन। तर के चाहिँ गरेको छन् भने सबै पार्टीसँग एक खालको सम्झौता गर्ने, सरकारमा जाने, फेरि फर्किने, फेरि अर्को पार्टीसँग सम्झौता गर्ने, सरकारमा जाने।
यहाँले भन्नुभयो नि जस्तो अहिलेसम्म पनि मधेसको वास्तविक जुन मधेसी जनतालाई भएको पीडा समस्याको विषयमा चाहिँ सम्बोधन नगर्नुमा राजनीतिज्ञहरू, चाहे त्यो नेकपाको होस् वा राजपाको होस् वा सङ्घीय समाजवादी फोरमको होस् वा कङ्ग्रेसको होस्, गल्ती चाहिँ कहाँनिर कस्तो गल्ती गरिराखेका छन्?
समग्रमा गल्तीलाई केलाउनुहुन्छ भने दलभन्दा पनि सैद्धान्तिक पक्ष हेरौँ, जम्मा तीनटा गल्ती हुँदै आएको छ। एउटा गल्ती भनेको स्ट्रक्चरल रेसिज्म हो, संरचनागत रङ्गभेद, अर्थात् 75वटा सिडिओमा मधेसी नहुनु, एसपीमा नहुनु, जिल्लाका कार्यालय कर्मचारीहरूमा नहुनु, अरू अरू क्षेत्रमा पत्रकारिता क्षेत्रमा नहुनु, सञ्चार मन्त्रालयमा माथत रहेका प्रेस काउन्सिलदेखि लिएर सबै सञ्चार निकायका प्रमुखमा, सम्पादकमा, कार्यकारीमा मधेसी नहुनु, यी संरचनागत रङ्गभेद हो। दोस्रो भनेको कार्यगत पक्षीयता। संरचनागत रङ्गभेद भइराख्दा पनि यदि उसले कार्यमा सन्तुलन गर्न सक्यो, जस्तै मधेसको कुनै जिल्लामा कुनै पहाडी समुदायको सिडिओ गए पनि भयो, तर ऊ त्यहाँ गएपछि मधेसीलाई फरक र पहाडीलाई फरक व्यवहार गरिदिनु भएन, अर्थात् कार्यगत पक्षीयता देखिनु भएन। तेस्रो समस्या भनेको पक्षीय प्राज्ञिक चिन्तन हो। त्यो चिन्तन कस्तो हो भने मधेसको नाउँमा राजनीति गर्दैछु भन्ने, तर परिणाम मधेससम्म जान नदिने। राज्यले विभेद गर्यो, हामीलाई ठाउँ दिएन भन्ने, तर आफूले सरकार बनाउनु पर्यो प्रदेश नम्बर 2 मा भने त्यहाँ रहेका पहाडी समुदायलाई ठाउँ नदिने, एउटा विभेदको विरुद्धमा आन्दोलन गर्ने र आफैले सरकार बना नि त भनेर मौका पायो भने आफूले फेरि त्यही विभेदको निरन्तरता दिने। यो पक्षीय चिन्तनहरू, जसलाई चाहिँ अलिक तलको स्तरमा भन्नुहुन्छ भने स्वार्थी चिन्तनहरू। तर मलाई कहिलेकाहीँ के लाग्छ भने नेपालको सवालमा लिडर भन्दा पनि डिलरहरू बढी भए, यो बिचौलियाको राजनीति बढी भयो, मुद्दा केन्द्रित भएन, राज्य र पिपुलसँग कनेक्टिभिटी भएन, डाइरेक्ट डेलिभरी गर्नुपर्ने कुराहरू भइदिएन। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ स्ट्रक्चरल रेसिजमका कुराहरू, फङ्सनल बायसनेसका कुराहरू, पक्षीय प्राज्ञिक चिन्तनका कुराहरू, त्यो विषयमा चाहिँ गम्भीरता छैन है।
बाहिरबाट हेर्दाखेरि अब राजपालाई नै कति प्रश्न गर्ने, किनकि उनीहरू अहिले यो सम्पूर्ण संविधान संशोधनको कुरामा चाहिँ त्यो पुरा गराउन सक्ने ल्याकतमा, शक्तिमा, अङ्कमा उनीहरू छैनन्। अब भएको भनेको नेकपा नै हो। नेकपाले यहाँहरूले त्यति बेला एक हिसाबले जनताले उठाएका अथवा राजपासँग गर्दा होस्, सङ्घीय समाजवादीसँग गर्दाखेरि यहाँले आफैले पनि त्यो सत्ताभन्दा बाहिर रहेर म गरिराखेको छु अथवा विश्लेषण कुराकानी गरिराखेको छु भन्दै गर्दा पनि पुरा प्रतिबद्धता जनाइसकेपछि गर्नुपर्ने चाहिँ होइन।
मैले बारम्बार भनेको छु कि सरकारले गर्ने काममा ढिलो गर्नु हुँदैन। तर आजको छलफल कस्तो भयो भने म त यस्तो भूगोलबाट छु, महोत्तरीको 3 नम्बर क्षेत्र, जो एरिया पुरा राजपाको, नगरदेखि लिएर प्रदेश, गाउँ, केन्द्र सबै राजपाले जितेको छ। केन्द्रमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, म त्यो पार्टीको सदस्य छु। मलाई तपाईँले पार्टीसँग जोड्नुभयो, म सरकारसँग नजदिक छु। तर जब म जिल्ला जान्छु, प्रदेशमा जान्छु, म एउटा विपक्षीको भूमिका त्यहाँ खेल्छु। म तपाईँलाई भनौँ, हामी समावेशीको कुरा गर्छौँ, तर राजपाले मन्त्रीमण्डल बनाउँदा 2 नम्बर प्रदेशमा एउटा पनि महिलालाई मन्त्री बनाउनु भएन। हामी उठाउँछौँ कुरो कि तपाईँ समावेशीको कुरो गर्ने, तपाईँ मधेस पहाडको कुरो गर्ने र आफूले काम गर्दाखेरि तपाईँ त्यसलाई लागू नगर्ने भने तपाईँले पत्ता लगाउनुहोला, एकजना पनि मन्त्री छैन त्यहाँ। अर्को कुरो तपाईँले बुझ्ने कुरो के हो भने, ठिक छ मधेस पीडित भयो, जहाँ जहाँ पीडा हुन्छ, जसले आफूलाई शोषित बुझ्छ त्यहाँ आन्दोलन हुन्छ। मधेसमा आन्दोलन एकताका भयो। योभन्दा तपाईँको इतिहास छ, मधेस आन्दोलनमा हाम्रो गजेन्द्र बाबु हुनुहुन्थ्यो, मधेस मुद्दा मधेसवाद नै थियो उहाँको, आन्दोलन गर्नुभयो। म तपाईँलाई भनौँ, महन्त ठाकुरजी, विजय गच्छदारजी, शरद सिंह भण्डारीजी सबजना मधेसी पार्टीमा आउनुभयो। मलाई हिस्ट्री थाहा छ उहाँहरू कसरी आउनुभयो नेपाली कङ्ग्रेसमा। म नेपाली कङ्ग्रेसबाट आएर नेपाल कम्युनिस्ट पार्टीमा आएको छु। म त्यहीँ नेवी सङ्घमा काम गर्थेँ, जिल्ला अध्यक्ष थिएँ। मलाई सबै थाहा छ कि महन्त ठाकुरजी कुन अवस्थामा मधेस मुद्दा उहाँलाई छोयो। मधेसको पीडाबाट ओतप्रोत भएर आएकै छैन। तपाईँलाई शरद सिंह भण्डारीजी, विजय गच्छदारजी हुनुहुन्थ्यो।
यहाँ आफैले पनि भन्नुभयो नि, खास गरी शरद सिंह भण्डारीको कुरा अथवा विजय गच्छदारको कुरा, यहाँ आफैको पनि कुरा गर्दाखेरि मधेसको कुरामा जब मधेसको सेन्टिमेन्ट बिना चाहिँ हामी अब राजनीतिक करियर अगाडि बढ्दैन भन्ने भइसकेपछि यहाँहरू चाहिँ त्यो मुद्दाको लागि मात्र।
मैले भन्दैछु एकदमै, मेरो बिन्ती लागोस् न, मेरो बिन्ती लागोस् न, मधेसको मुद्दामा तपाईँले विजय गच्छदारजी आउनुभयो, अब मधेसी लडाइँ लड्छु, भाषण पनि गर्नुभयो, सब गर्नुभयो, फेरि काङ्ग्रेसतिर जानुभयो। के दिएर जानुभयो त मधेसीमा? बुझियो के भने राज्य नेताहरू, राजनीतिक कर्मीहरूले आफ्नो भविष्य जहाँ हेर्छ त्यहाँ राजनीति गर्छ। महन्त ठाकुरको इतिहास भन्छु म विरोध गर्दैन म यहाँ, तर भन्नुपर्ने बेला उहाँ नेता हो, उहाँ सम्मानित हो, हाम्रो क्षेत्रैबाट जिते, उहाँ चाहिँ हुँदा हाउसमा हुनुहुन्छ। तपाईँलाई विमलेन्द्र निधि र रामवरणजी एकैचोटि महामन्त्री भइसकेपछि काङ्ग्रेसलाई उहाँलाई लाग्यो कि मेरो भूमिकै छैन भने मधेस आन्दोलनमा आउनुभयो। विजय गच्छदार र शरद सिंहको सबै कहानी छ र उहाँले मधेसमा अब भयो, मधेसी जनता पनि बुझिसक्यो। बुझ्नुको अर्थ यो छैन, म तपाईँको प्रश्न बुझिरहेको छु कि सत्ता पक्षले ठिक छ, नेपाल कम्युनिस्ट पार्टीले
अब यहाँ होइन, राजपाको प्रतिनिधि यहाँ नभएको कारणले गर्दाखेरि अब राजपालाई नै आरोप धेरै लगाउनु भन्दा पनि यहाँहरूको आफ्नो जिम्मेवारी छ नि, यहाँहरूले कति पुरा गर्नुपर्ने भयो अथवा कति पुरा गर्नुभयो भन्ने प्रश्न क्या।
एकदमै नेपाल कम्युनिस्ट पार्टीले बुझ्ने विषय छ कि मधेसमा जे कुराको आवाज उठेको छ, मधेसी जनताको मागहरू आएको छ, जनताबाट पनि आएको छ, जनताको बीचमा गएर सम्बोधन गर्नै पर्छ। तर जातिको कुरा गर्दाखेरि कहिलेकाहीँ भन्छु म, मित्रहरूले भन्नुहुन्छ यहाँ भेदभाव भयो, यहाँ भयो। तपाईँलाई थाहा छ स्थानीय तहमा अहिले कुनै ठाउँमा राजपा जितेका छन्, कुनै ठाउँमा काङ्ग्रेस, कुनै ठाउँमा नेपाल कम्युनिस्ट पार्टी। सबै राजपा जहाँ जितेको छ त्यहाँ भन्छ त्यो नगरपालिकाको जुन हाकिम हुन्छ नि, तपाईँको प्रशासकीय अधिकृत, सबैजना काठमाडौँमा आएर भन्छ त्यो प्रशासकीय अधिकृत मधेसी चाहिँदैन मलाई, राजपाको साथीहरूले हङ्गामा गर्नुभएको छ मन्त्रालयमा, मलाई पहडिया चाहियो। राजनीतिमा मागको कुरा उठाउनु ठिक छ, तर कसैले मधेसीको नारा दिएर राजनीति गर्ने, कसैले मधेसीको विरोधमा पनि राजनीति, दुईटा विषय छ नेपालमा, यसको अन्त हुनुपर्छ। र सरकारको कुरो बारम्बार लिएर आउनुहुन्छ भने अब ढिलो गर्नु हुँदैन। राजपाले फिर्ता लिनु नलिनु, सरकारलाई मान्नु नमान्नु, समर्थन दिनु नदिनु अर्थ छैन। यो सरकार भनेर, यो सरकार भनेको नेपालको सरकार छ। त्यो नेपाल भनेको चाहे मधेसमा होस्, पहाडमा होस्, हिमालमा होस्, यो कुरो यो सरकार पनि महसुस गर्दैन भने यो सरकारले अब ढिलो गर्नु पर्दैन।
ठिक छ डाक्टर।
म बुद्धागत रूपमा सक्छु है। तपाईँले अघिदेखि सोधिराख्नु भएको छ सरकारले के गर्ने भनेर। 2050 सालदेखि लिएर अहिलेसम्म 27वटा लिखित सम्झौता भएको छ सरकारको, मधेसी दलको, सत्तापक्षीय दलको, मधेसी दलको, मधेसको सशस्त्र समूहको र शान्ति मन्त्रालयको 27वटा सम्झौता। सरकारले गर्नुपर्ने सबभन्दा पहिलो काम के हो भने ती हरेक सम्झौताका एक एक शब्दलाई केलाएर त्यो प्रयोजनविहीन भइसकेका मुद्दाहरूको एउटा सूची बनाइदिने, प्रयोगमा आइसकेका मुद्दाहरू संविधानको कुन दफामा कुन धारामा कहाँनिर छ त्यो देखाइदिने, बाँकी रहेका सम्झौताहरूमा लागू गर्न सकिने कुराहरू तत्काल लागू गरिदिने, लागू गर्न नसकिने कुराहरू के कति कारण लागू गर्न सकिँदैन त्यो प्रस्ट्याइदिने, अर्थात् स्टेटको फेस क्लियर गरिदिने। यो पहिलो काम सरकारले गर्नुपर्छ। दोस्रो काम के गर्नुपर्छ भने क्षमतामा आधारित प्रबन्ध बनाउँदै स्ट्रक्चरल रेसिजमहरू कम गर्ने, अर्थात् जुन तथ्याङ्कले यो एउटा मात्र समुदायको मुलुक हो भनेर मधेसमा देखाइन्छ त्यो तथ्याङ्कहरू बिस्तारै बिस्तारै साझा बनाउँदै जाने। यो दुईटा काम सरकारले गर्नुपर्छ। मधेस केन्द्रित दलको नेताहरू, राजपाको 6 जना, मोहन ठाकुरजी त मन्त्री बन्नु भएन मधेसको आन्दोलनपछि, तर यतापट्टिको 5 जना, यता उपेनजी 6 जनाले आफू यसअघि सरकारमा जाँदाखेरि मैले मधेसको लागि यो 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 काम गरेँ भनेर एउटा मन्त्रीले एउटा एउटा काम देखाइदिए पुग्छ जो मधेसको लागि गरिदिएको होस्। नीतिगत भएको पनि भयो, संरचनागत भए पनि भयो, तर देखिनु पर्यो। राजकिशोरले सञ्चार मन्त्री हुँदा मैले मधेसी पत्रकारको लागि यो गरेँ भनेर भन्न सक्नु पर्यो, त्यो ल्याकत हुनु पर्यो। महेन्द्र यादवले म उद्योग मन्त्री हुँदाखेरि मैले मधेसको लागि यो गरिदिएँ, यो उद्योग ल्याइदिएँ मधेसमा भन्नु पर्यो। राजेन्द्र महतोजीले म स्वास्थ्य मन्त्री हुँदाखेरि मैले यो गरिदिएँ मधेसको लागि भनेर भन्न सक्नु पर्यो। यो आफूले चाहिँ ठाउँमा हुँदा के गर्यो त्यो चाहिँ नभन्ने, उसले गर्दैन, उसले गर्दैन, उसले गर्दैन, उसले गर्दैन, त्यही भएर हामी दुःख पायौँ भनेर यो प्रार्थनाको राजनीति, अनुकम्पाको राजनीति, कतै सलामी बुझाउने कतै गुलामी गर्ने, यो धोका हो। मधेसी जनतासँग धोका भइराखेको छ।
तर उहाँहरूले भन्ने गरे त हामी राजनैतिक नेतृत्वमा मन्त्री भए पनि कर्मचारी चाहिँ हाम्रो अनुकूलको भएन, त्यसमा चाहिँ फेरि कार्यान्वयन गर्नको लागि बडो कठिन भयो।
अनि म सहज गरिदिन्छु तपाईँलाई।
यही कार्यक्रममा बारम्बार हजुर
एकचोटि सरकारमा जानुभयो, होइन, म सहज गरिदिन्छु तपाईँलाई।
उहाँहरूले गर्ने तर्क।
एकचोटि तपाईँ सरकारमा जानुभयो, तपाईँले पहाडी कर्मचारीले सहयोग गरेन भने राजीनामा दिए हुन्थ्यो नि त, राजीनामा किन नदिएको?
त्यो पनि आन्दोलन हो,
तपाईँलाई आज तपाईँले एउटा निर्णय गर्नुभयो देशको पक्षमा, मधेसको पक्षमा, तपाईँको सचिवले तपाईँलाई टेरेन भने तपाईँ त्यतिखेरै राजीनामा गरेर मधेस आउनु पर्थ्यो नि। तपाईँले ड्राइभरको पैसा चाहिँ नछोड्ने, संसदीय दलको अध्यक्ष भएर पनि तपाईँ त्यो पनि तपाईँले चाहिने, त्यो सम्मको पैसा तपाईँले उठाउन अप्ठ्यारो नहुने। उहाँको क्षेत्रको एउटा नेता आफ्नै भान्सेको पैसा पनि खाइदियो दसैँको भत्ता, अब त्यो सम्मको पैसा चाहिँ पाचे हुने। तर जनतालाई भन्नको लागि जनतालाई झुट 10 थरी भनेर जनतालाई बर्गलाउने, भावनात्मक रूपमा खेल्ने, यो गलत भइराखेको छ।
ठिक छ रामजी, अब उहाँले उठाएको कुरा उहाँ र तपाईँबिच त्यति धेरै फरक मतान्तर त मैले देखिनँ, तर पनि यहाँहरूले दुवैले साझा रूपमा राजपा र सङ्घीय समाजवादी फोरमका नेताहरू र त्यो पार्टीबाट अथवा त्यो पृष्ठभूमिमा आएका नेताहरूलाई लगातार खास गरी उनीहरूले गरेनन्, त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण गलत भन्ने हिसाबले, तर कतै न कतै रूपमा अहिले पनि विभेद कुनै न कुनै रूपमा जीवित रहेको छ भनेपछि त्यसको लागि समाधानको लागि गर्नुपर्नेमा उता चाहिँ आरोप थोपरेर अनि वास्तविक मुद्दाबाट भड्काउन त भएन होला नि।
यो आरोप होइन। अब तपाईँ
यदि साँच्चीकै विभेद थिएन भने पटक पटक आन्दोलन भएको छ, धेरैजनाले त्यहाँ मृत्युवरण गर्नु परेको छ, शहादत प्राप्त गर्नु परेको छ। भनिसकेपछि फेरि पनि त्यो हुन सक्ने सम्भावना त्यत्तिकै देखिन्छ। यो वास्तविक जुन मुद्दाहरू अथवा जे कारणले गरिन्छ त्यो मुद्दाको सम्बोधन गर्नको लागि त एउटा सत्ता निकटको कार्यकर्ता नेता भएको हैसियतले यहाँहरूको पनि त भूमिका त हुन्छ होला।
डाक्टर साहबले एकदमै राम्रो कुरो भन्नुभयो। उहाँले विधिवत सरकारले गर्ने कामहरूको बारेमा पनि भन्नुभयो। तर म त तपाईँलाई सुरुमै भने कि म जुन भूगोलमा छु त्यहाँ म राजपाको दुनियाँमा छु। हुनसक्छ त्यो मेरो सोचमा तपाईँको यो राजपाले गर्ने काम राम्रो कुन बेला हुन्छ भने सरकारसँग बार्गेनिङ गर्ने अहिलेको आवश्यकता होइन। उहाँहरूले, मैले सुरुमै भने तपाईँको सरकारको दिमागमा बस्नुपर्छ।
यहाँ समस्या नै के छ भन्दाखेरि सबैलाई, जस्तो नेकपाको सदस्यलाई कङ्ग्रेसले के गर्नुपर्ने, राजपाले के गर्नुपर्ने, अथवा अर्को सङ्घीय समाजवादीले के गर्नु, अरूले के गर्नुपर्ने सबलाई थाहा छ।
मैले मेरो
आफूले के गर्नुपर्ने त्यो चाहिँ थाहा नहुँदाखेरि त देशले दुःख पाइराखेको छ।
त्यही त आफूले यो सरकार, मैले भने तपाईँलाई वास्तविकता हो यो कि दुईटा पार्टीको एकीकरण। आज पनि हामी महोत्तरी जिल्लाको सबै साथी बसिरहेको थियौँ कि छिटो छिटो नाम फाइनल गरेर दिनु पर्यो भनेर। रियालिटी हो यो। तपाईँलाई मलाई लाग्छ कि एक महिनाभित्रमा यो पार्टी एकीकरण हाम्रो जीवन्त, यो हाम्रो लागि ठुलो कुरो हो। अहिले यति ठुलो पार्टी, दुईटा पार्टी विघटन भएको छ, कहीँ सङ्गठन छैन। त्यसकारण यो काममा नेताहरू लाग्नु भएको छ। हाम्रो कुरा हुँदाखेरि धेरै छिट्टो एक महिनाभित्रमा मधेसको समस्या समाधान गर्नै पर्छ र मधेसको समस्या कुन कुन आधारमा समाधान गर्न सकिन्छ भन्ने कुरो छ। र मधेसी मुद्दा भनेको मुद्दा अब मधेसी दलको मुद्दा होइन, यो सरकारको मुद्दा बन्नुपर्छ। र यो कुरो पार्टीभित्रमा पनि उठाउने मान्छे छन्। हामी भन्दैछौँ, हामी जुन भूमिको लागि राजनीति गर्छौँ, हामी जुन समुदायको लागि राजनीति गर्छौँ, हामी जुन पार्टीमा भए पनि त्यो समुदायको कुरा हामी गरिरहेछौँ, हामी गर्छौँ। त्यसकारण मधेसको मुद्दामाथि दुविधै छैन। र यो टाइमको लागि अलिकता मेरो विचारमा एक महिना अझै लाग्छ।
यहाँ आफैलाई लाग्दैन, जस्तो यहाँले भर्खर उच्चारण गर्नुभयो समुदायको लागि राजनीति गर्छौँ, अहिले मुख्य समस्या भनेकै समुदायलाई हेरेर, भूगोललाई हेरेर, खास गरी त्यहाँको जनताको दैनन्दिनका आवश्यकता, शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, रोजगारको कुरा होस्, त्यो विषयमा चाहिँ अहिले कम बोल्ने, तर उनीहरूको आधारमा कुन कुन कुराबाट अलि बढी फाटो ल्याउन सकिन्छ त्यो विषयमा चाहिँ अलि बढी बढ्ता जोड दिने।
तपाईँलाई हाम्रो अलिकता फरक छ। बोल्ने भने त्यही बेचेर खाने भने त्यही बेचेर राजनीति त्यहाँ हुँदैन। तपाईँलाई भनौँ, संविधान पनि नमाग्ने, संविधानको काला संविधान भन्ने, आगो लगाउने, र त्यही संविधानको 2 दिनपछि मैले सुन्दाखेरि मुख्यमन्त्रीले संविधानको धारा प्रयोग गरेर पुलिस नियमावली बनाएको भने संविधानै नमान्ने, यो कुरो उहाँहरूको मुद्दा भनेको त्यही मुद्दामा आउनुभएको, त्यही मुद्दाको आधारमा जितेर आउनुभएको। उहाँ त मुद्दा सम्बोधन होस् भन्ने होइन कि उहाँहरूको यही मुद्दा बोलेर हामी आज मुख्यमन्त्री छौँ, हामी सरकारमा छौँ, हामी संसद छौँ, हामी पनि नेता छौँ भन्ने कुरो छ। त्यसकारण त्यो मुद्दा बोल्नुहुन्छ, न कि यसको समाधानमा। तपाईँलाई अब एउटा दलालको कुरो गर्नुहोस्, एकजना दलालमा ठुलो गुण हुन्छ। हामीलाई कसैलाई केही बेच्नुपर्ने हुन्छ, कसैलाई केही किन्नुपर्ने हुन्छ, दुईटाको बिचमा उसले राम्रो समन्वय गरेर त्यो काम गर्छ, त्यसलाई हामी दलाल भन्छौँ। हामी त चेन्ज मेकरको कुरो गर्छौँ। तपाईँ मधेसको लागि काम गर्दै हुनुहुन्छ, मधेसी जनता पीडित छ, मधेसी जनतालाई अब नेपालमा शोषण भएको छ भने तपाईँ त्यहाँ त त्यो शोषणको लागि लडिदिनु पर्ने हो, न कि आफ्नो पोजिसन कसरी सजिलो हुन्छ, आफू कसरी राजनीति गर्न सकिन्छ। हामी त नजिक भएर हेर्दैछौँ, हामी एकै ठाउँमा राजनीति गर्छौँ।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अब डाक्टर अहिराज, अहिले कुरा सङ्घीयताको विषयमा उहाँले मुख्यमन्त्रीको प्रहरी ऐनको कुरा पनि ल्याउनु भयो। जसरी अहिले अगाडि बढिराखेको छ नि, यो एक वर्ष यतिकै परीक्षण गर्ने भनेरै यतिको अलमलमा पारिया हो अथवा नियोजित रूपमै सङ्घीयताको विषयमा जे जस्तो अलमल देखिया छ, विधेयकहरू नबन्नेदेखि लिएर धेरै कुराहरू, विकास खर्चको कुरा गर्ने भने चौपट्टि छ, 0% नै छ कुनै प्रदेशमा, कसरी हेरिराख्नु भएको छ?
अरू प्रदेश हेरिकन प्रदेश नम्बर 2 मा चाहिँ कानुन निर्माणका कुराहरू अलि अगाडि छ। विधि व्यवस्था र सङ्घीयतालाई संस्थागत गर्नको लागि चाहिने अवयवहरूको विषयमा अलि बढी सचेत छ। तर तपाईँले जुन कुरा उहाँसँग सोध्नुभयो त्यसमा म थोरै एउटा कुरा जोडिदिन्छु। मधेस केन्द्रित दलले आन्दोलनको आह्वान गर्नुभन्दा पूर्व दुईटा कुरा गर्न जरुरी छ। एउटा कुरा के भने 63-64 पछि जतिजना मन्त्री भए मधेस केन्द्रित दलबाट, उनीहरू किन मन्त्री भए र मन्त्री भएपछि मधेसका लागि के के गरे त्यो उनीहरू प्रस्ताउनु पर्यो।
दोस्रो, मधेसमा जति शहादत पाएका छन् त्यो परिवारहरू, उनीसँग उनले गरेका कमिटमेन्टहरू र अहिलेको अवस्था के छ त्यो प्रस्ट्याउनु पर्यो। तेस्रो, राजनीति भनेको सबै साधन स्रोतलाई जम्मा गरेर विधायिकाभित्र कसरी प्रवेश गर्ने भन्ने मात्र होइन। कार्यपालिका, न्यायपालिका र पत्रकारिता क्षेत्रहरूमा, ती सहधर्मी र सहकर्मीको क्षेत्रहरूमा उहाँहरूको भूमिका जुन शून्य देखिएको छ त्यो चाहिँ प्रस्टिनु पर्यो कि के कति कारणले शून्य देखिएको छ। अर्थात् उहाँहरूको तिनवटा कुरा मैले आग्रह गरेँ, धार, धारणा र धरातल। यो तिनवटा कुराको तालमेल भयो भने मधेस केन्द्रित दल दीर्घजीवी भयो, अलि दिन बाँच्यो। होइन आफूलाई चाहिँ सुविधामा र जनता र राज्यलाई दुविधामा राखेर राजनीति गरिराख्ने हो भने अब मधेसमा धेरै युवाहरू सचेत भइसकेको छ, यो कारखाना चल्दैन अब।
रामजी, अब पछिल्लो समय आइराखेको अर्को महत्त्वपूर्ण प्रश्नको रूपमा चाहिँ सङ्घीयताको, मैले उहाँलाई पनि प्रश्न गरेँ कि सङ्घीयताको भविष्यलाई नै लिएर धेरै कुराहरू आइराखेका छन्। अहिले त पछिल्लो समय प्रदेशको जुन संरचना छ, यो संरचनाकै विषयमा पनि जे देखिराखेका छ, लगभग एक वर्षको समयमा 4 महिना विधेयकै अभावमा गुज्रिसकेका अवस्था र पछिल्लो अब 8 महिना बाँकी छँदा पनि आर्थिक वर्षको कुरामा चाहिँ अब पछिल्लो 3 महिना हिसाब किताबको लागि मिलान गर्नुपर्ने, 4 महिनामा के हुन्छ कसो हुन्छ केही अत्तो पत्तो नभएको सङ्केत त त्यति राम्रो देखिराखेका छैनन्। सङ्घीयता कार्यान्वयन गर्नको लागि सरकारको नेतृत्व गरिराखेका पार्टीले चाहिँ कसरी, तपाईँले चाहिँ कसरी?
सङ्घीयता कार्यान्वयन गाह्रो विषय हो, तर यसको सुरुवात सही लाइनमा भएको छ र सङ्घीयता माथि नै शङ्का गर्नुपर्ने जरुरत छैन। अब नेपालमा नेपाली जनताले सङ्घीयतामा गयो रह्यो कुरो। अब यो एकीकृत शासन प्रणालीमा हामी थियौँ र अहिले हाम्रो प्रदेशवटा 7वटा प्रदेश भयो। अलिकता कठिनाइहरू तपाईँहरू नै मिडियामा हुनुहुन्छ, सबै कुरो छ कि कर्मचारी तन्त्र पनि अहिले सङ्घीयतामा खटाएको ठाउँमा नजाने, स्थानीय तहमा नजाने प्रब्लमहरू मन्त्रालयभित्र चलिरहेछ हामीले बुझ्दाखेरि। त्यसकारण यो अब सङ्घीयता नै खतरामा हो भन्ने कुरो होइन। नेपाल अब सङ्घीय प्रणालीमा गयो, अब यसलाई व्यवस्थापन गर्न, यसलाई सही रूप दिन अलिकता टाइम त लाग्छ। त्यसकारण यो सङ्घीयतामाथि अब शङ्का गर्नु मिल्दैन।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो। हामीले राजपाको प्रतिनिधिलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आइपुग्न यहाँहरूले उठाउनु भएको खास गरी प्रश्नको जवाब चाहिँ उहाँ आइदिएको भए उहाँले प्रश्न पार्नुहुन्थ्यो होला। यहाँहरूको सहभागिताको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।